शेरे, प्रचण्डे, ओली तिनटाको यो के भन्छ घमण्ड र मै हुँ, मैसँग शक्तिको दुरुपयोग मैले मात्र गर्न सक्छु, सेनादेखि लिएर सबै मेरो हातमा छ भन्ने एक किसिमको घमण्ड, यिनीहरूका यी नेपो बेबीहरूको अर्को देखाउने तमासा, प्रचण्डका छोराछोरी, यो शेरेका छोराछोरी, ओलीको त छैन क्यारे। यिनीहरूले सबै गरेर यस घमण्ड घमण्डको देखाउँदा देखाउँदा सबैले दुःख पाए। यिनीहरूले जे गरे पनि हुने, जस्तो सुकै ठाउँमा घुमे पनि हुने, जतिसुकै खर्च गरे पनि हुने, छोरालाई, छोरीलाई, नाति छोरीको छोरीलाई पनि आफ्नै के भन्छ थर परिवार जे गर्न पनि यिनीहरूले सक्ने, अरू नेपाली जनताले केही पनि गर्न नसक्ने र यिनीहरूको घमण्ड, यिनीहरूले के गर्न सक्छ हामीलाई, कसैले हामीलाई केही गर्न सक्दैन भन्ने खालको घमण्ड, नेपाल नै किन्न सक्ने भन्दा बढी रकम हिनामिना गरेको, चरम दुरुपयोग गरेको कुरा जनताले थाहा पाइसक्दाखेरि पनि नठेरेको कारणले गर्दाखेरि आज यो गति भोग्नु पर्यो। यसमा पनि कतिजना चाहिँ नि अलिकति स्मार्ट निक्ले। यो शेरबहादुर र उसको स्वास्नीलाई चाहिँ नि कराप झाप पारेर घरबाटै लगभग मरेतुल्य बनाएर पिटेर बाहिर निकालेको छन्। जनावरलाई जसरी रेस्क्यु गरेर निकाल्नु परेको छ कतिलाई, कतिले सेनाको सहयोग पाए, कतिले पाएनन्। जे भने पनि यो अलिकति प्रचण्डेको यसमा धेरै नै ठुलो खेल देखिन्छ। देशका संरचनादेखि लिएर
हिमालय नरहे,
भत्काएर देश पचासौँ सयौँ वर्ष पछाडि धकेलेको थियो।
नेपालै नरहे।
फेरि उनले त्यसरी यसका सेनामेनादेखि लिएर सबै के भन्छ यसका यी झोलेहरूदेखि लगाएर सबै ओली र यो बाहिर फुत्के अनि यसको मान्छेहरू लगाएर देश फेरि ध्वस्त बनाएको छ। तपाईँ के भन्नुहुन्छ? पर्ने बेलामा देउबा पर्यो, अरू यिनीहरू सबै यसरी बचे।